लाई मेरो नमस्कारका साथै डिए टेक्निकल युट्युब च्यानलमा स्वागत गर्दछु। आजभोलि हामीले दैनिक प्रयोग गर्ने मोबाइल फोन हाम्रा महत्त्वपूर्ण व्यक्तिगत कुराहरूको भण्डारण जस्तै भएको छ। हामीले हाम्रो मोबाइल फोनमा सेभ गरेर राखेका व्यक्तिगत गोपनीयताका सम्पूर्ण कुराहरूलाई हामीहरूले कसरी सुरक्षित राख्न सक्छौँ त भन्ने बारेको यो जानकारीमूलक भाग 3 भिडियो हो। यदि हजुरको मोबाइल फोन सुरक्षित छैन भने हजुरको सबै डाटाहरू जोखिममा पर्न पनि सक्छन्। मेरो 1000 सब्स्क्राइबरको टार्गेट भएकोले गर्दा हजुरले यो डिए टेक्निकल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोको तलपट्टि साइडमा देखिएको घन्टीको चिन्हमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहुन हजुरलाई अनुरोध गर्दै आजको विषयवस्तुतर्फ प्रवेश गर्नको लागि म मेरो मोबाइल स्क्रिन हजुर समक्ष सेयर गर्दैछु। अब हामीहरू हाम्रै मोबाइल फोनमा गुगलद्वारा निर्मित एप्स प्ले स्टोर एन्ड्रोइड फोनमा र आइफोनमा एप्स स्टोरमा उपलब्ध छ। अब हामीहरूले हाम्रो मोबाइल फोनमा भएको गुगल प्ले स्टोरलाई क्लिक गरौँ। हामीहरूले गुगलको प्ले स्टोरमा क्लिक गर्न साथै हामीहरूले हाम्रो मोबाइल फोनको माथिपट्टि साइडमा गोलो गुगल आइडी देखिरहेका छौँ। यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हामीहरूले हाम्रो मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सारौँ। हामीहरूले यहाँ देखिरहेका छौँ प्ले प्रोटेक्ट भन्ने अप्सन, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हामीहरूले हाम्रो मोबाइल फोनको माथिपट्टि साइडमा सेटिङको चिन्ह देखिरहेका छौँ। यसमा क्लिक गरौँ। हामीहरूले हाम्रो मोबाइल स्क्रिनको सबभन्दा माथिपट्टि साइडमा देखिरहेका छौँ प्ले प्रोटेक्ट सेटिङ भनेर। त्यसको तलपट्टि साइडमा हामीहरूले देखिरहेका छौँ जनरल भनेर। जनरलको तलपट्टि साइडमा हामीहरूले देखिरहेका छौँ scan app with Play Protect भनेर। यो अप्सनलाई हामीहरूले यसरी अन गरौँ। यसरी माथिल्लो अप्सन अन गर्दा साथै तलको अप्सन पनि अन भयो। एकैचोटि दुईटा अप्सनहरू अन हुने गर्दछ। हामीहरूले सधैँ यी दुईवटा अप्सनलाई अन राख्नु अत्यन्तै जरुरी हुन्छ, किनभने यी दुईटा अप्सनहरूले हाम्रो मोबाइल फोनमा इन्स्टल भएका वा इन्स्टल हुन लागेका एप्सहरूलाई गुगलले स्क्यान गरेर हाम्रो मोबाइल फोनमा भएका एप्सहरू र नयाँ इन्स्टल हुन लागेका एप्सहरू हाम्रो मोबाइल फोनमा इन्स्टल गर्नको लागि सुरक्षित छन् कि छैनन् भनेर जाँच्ने गर्दछ। यसरी हामीहरूले प्ले प्रोटेक्टका दुईवटै अप्सनलाई अन राख्दाखेरिमा हजुरको मोबाइल फोनमा कुनै पनि हानिकारक एप्स डाउनलोड अर्थात् इन्स्टल भएको छ भने तुरुन्तै जानकारी यसले दिने गर्दछ। अब हामीहरू ब्याक जाउँ। ब्याक गइसकेपछि हामीहरूले यहाँ देखिरहेका छौँ हाम्रो मोबाइल स्क्रिनमा प्ले प्रोटेक्ट भनेर नो हार्मफुल एप्स फोन भनेर, त्यसको तलपट्टि हामीहरूले स्क्यान भनेर देखेका छौँ। हामीहरूले स्क्यानमा क्लिक गरौँ। मेरोमा स्क्यान हुँदैछ एप्सहरू। मेरो मोबाइल स्क्रिनमा कुनै पनि हाम्रो मोबाइल स्क्रिनलाई असर गर्ने खालका एप्सहरू भेटिएन भनेर देखाइरहेको छ। हामीहरूले यसरी समय समयमा हाम्रो मोबाइल फोनलाई यसरी स्क्यान गर्नुपर्छ। यसरी स्क्यान गर्दाखेरिमा हामीहरूको मोबाइल फोनमा सुरक्षित एप्सहरू मात्र इन्स्टल हुन्छन् र असुरक्षित एप्सहरू यसले इन्स्टल हुन अथवा डाउनलोड हुन दिँदैन। यदि कथन कदाचित हाम्रो मोबाइल फोनमा हाम्रो मोबाइल फोनलाई असुरक्षित गराउने एप्सहरू डाउनलोड अथवा इन्स्टल भएको खण्डमा यसले तुरुन्तै ती एप्सहरूलाई डिलिट गर्नको लागि हामीहरूलाई चेतावनी दिने गर्दछ। हजुरले यो भिडियो पुरा हेरी यो डिए टेक्निकल युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु भएकोमा हजुरलाई धन्यवाद। आजको यो भिडियोबाट बिदा हुन्छु। अर्को यस्तै जानकारीमूलक भाग 4 भिडियोमा छिटै नै भेट हौला। हस्त नमस्कार।